धनको मौन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्किउँला निर्माया, पसिनाले पैसा साटेर। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निष्ठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निष्ठुरी। माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नटुट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नटुट्ने होस्, कहिले नछुट्ने होस्। उजेली सेउ घाम होइनौ पोल्दिनौ मस्किन सेउ, मस्किन सेउ किन हो बोल्दिनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। काला कुर्तैले दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले, दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले, 6 महिने जागिरी खाया काला कुर्तैले।
अरू तपाईँका पालामा सुन्ने गीतहरू हुन त हाम्रो उमेर धेरै फरक छैन, 5-7 वर्ष 8-9 वर्षको हो होइन, तर तपाईँहरू कर्णालीमा चाहिँ त्यो बेलामा कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो?
मेरो पालामा त्यति बेला एकदम हजुर हजुर। म धेरैजसो त्यति बेला हामी गीतहरू सुन्ने भनेको पुरुषोत्तम दाईको भयो गीतहरू, न्यौपानेको दाईको गीत म धेरै उहाँको चाहिँ एकदमै चाहिँ फ्यान नै हो म।
पुरुषोत्तम नेउपाने, ल एक लाइन ल सुनौँ त पुरुषोत्तम दाईको।
उहाँका गीतहरू सानो उमेरमा धेरै गाएँ मैले उहाँको गीतहरू।
हुन्छ।
हे मै दुखीलाई देखेर हो कि दुःख सर्ला भनेर तर्स्यौ कि, मै दुखीलाई देखेर हो कि दुःख सर्ला भनेर तर्स्यौ कि। सलल सलल बगेको गण्डकी सोच हजुर लामो छ जिन्दगी, सलल सलल बगेको गण्डकी सोच हजुर लामो छ जिन्दगी।
दाजु, अब अरू गायकको सुनौँ। बद्री पङ्गिनी दाजुको गीत गाउनुहुन्छ?
मैले गाउँछु एकदम एकदम।
गाउनुहुन्छ है? तपाईँले कसको चाहिँ गाउनुहुन्न त, त्यो पो भयो त कुरा है।
होइन, लगभग प्रायः जसो सबैको गीतहरू चाहिँ गाउँछु लगभग एकदम।
सबैको गाउनुहुन्छ? राजु परिवार दाजुको,
राजु दाईको गीतहरू, पुरुषोत्तम दाईको, बर्दे दाईको लगायत अब जो जो गीतहरू पुराना कलाकारहरू मलाई त्यति अब पशुपति दाइको गीतहरू अब पछिल्लो चरणमा प्रसुत दाइको गीतहरू चाहिँ चर्चा परिचर्चा विषय पाए।
पशुपति शर्मा दाजुको पनि गाउनुहुन्छ?
दाइको गीतहरूले धेरै राम्रो राम्रो चाहिँ मार्केटिङमा चाहिँ आउन पुगे।
हजुर हजुर।
तर म पुराना गीतहरू भनेको जस्तै अब नारायण रायमाझी दाइको भए, त्यसपछि गएर पुरुषोत्तम दाइको,
ए ल ठिक छ, त्यसो भए हामी तपाईँबाट सुन्ने गीत अब नारायण रायमाझी दाजुको उहाँको सुन्छौँ है।
बद्री दाइको। हुन्छ,
त्यस पछाडि पशुपति के पो हाम्रो बद्री दाईको सुन्छौँ ल है त।
बद्री दाइको। ल ल। धनको मौन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्किउँला निर्माया, पसिनाले पैसा साटेर। म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर बाँचे घर फर्किउँला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्किउँला निर्माया, पसिनाले पैसा साटेर।
उहाँको स्वर जति सुने पनि सुनौ सुनौ लाग्ने। आज तपाईँको केही समयलाई लिन्छु र दर्शकबिनलाई पनि म देखाउन चाहन्छु कर्णाली प्रदेशको दाईको भित्रको क्षमता। आज सालेजु भाका तपाईँ गाउनुहुन्छ है, जति जान्नुहुन्छ त्यति गाइदिनु होला, त्यो पनि सुन्दा आनन्द लाग्छ मलाई है, सबैलाई आनन्द लाग्छ है।
हजुर हजुर, ल ल
आउँछ दाजु?
ल हुन्छ।
हुन्छ।
परदेशबाट साथी भई आए धन पैसा कमाई, आजको दिन नाच गान गरौँ खुसीले रमाई। साथी भाइको माया छ यो मनमा, दुःख पीर नहोस् है जीवनमा। साथी भाइको माया छ यो मनमा, दुःख पीर नहोस् है जीवनमा, है दुःख पीर नहोस् है जीवनमा।
अरू कुन कुन आउँछ आधुनिक गीत? नारायण गोपाल दाजुको गीतहरू आउँछ?
आउँछ लगभग भने एउटा गीत गाउँछु म,
ओहो, तपाईँमा त मैले दोहोरी गायक भनेर चिन्न खोजेको थिएँ, आधुनिक पनि गाउनुहुन्छ?
एउटा ट्राई गर।
ल ट्राई गर्नुहोस् त।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निष्ठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निष्ठुरी। योलाई नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका,
हाँगै सिरिङ्ग हुँदो रहेछ तपाईँलाई गाउँदा है। अब केही गीत सुन्छु। हुन त तपाईँभित्र अथाह क्षमता छ, यो मैले थाहा पाइसकेको छु। कुनै गीत गाइदिनुहोस् न भन्ने बित्तिकै तपाईँ सुरु गर्नुहुँदो रहेछ, सम्झिनुभन्दा पहिले नै सुरु गर्नुहुँदो रहेछ। दाजु तपाईँबाट म अझ धेरै अगाडि बढेको हेर्न चाहन्छु। जुन जस्तो जिन्दगी जिउनुभयो त्यो जिन्दगी अब नजिएको हेर्न चाहन्छु है। किनभने हिजो जसको जस्तो थियो तर भोलि राम्रो होस् क्या, हामी सबैको कामना यही हो है। तपाईँले आफ्ना यो 34औँ वर्षमा भोगेका कुराहरू बाँकी जीवनमा अरूको लागि चाहिँ प्रेरणा बनौँ र तपाईँभित्रका क्षमतालाई हेरेर कोही जीवनमा हारेका मान्छेले पनि जित्न सकुन् क्या। फलाना मर्छु भनेको मान्छे त बाँचेर यस्तो जियो है, अब हामीले पनि जिउन सक्छौँ भन्ने एउटा आशाको केन्द्र हजुर बन्नुहोला है।
हजुर।
तपाईँबाट बद्री पङ्गिनी दाजुको कुनै गीतलाई म सुन्न चाहन्छु।
छेत्रीको छोरो यो पाउसुन्छ घिनले सुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। छेत्रीको छोरो यो पाउसुन्छ घिनले सुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
दाजु तपाईँका अरू स्टोरीहरू म पक्कै पनि कभर गर्छु। राजु परिवार दाजुको एउटा गीत सुनौँ, हार्मोनियम बिनै सुनिदिउँ यो चाहिँ, किनभने हजुरको आवाज मजाले जाओस्।
ल ल ल हुन्छ, एकदम
हुन्छ।
हे पढ सानो यही बेला पढ्ने हो, नत्र अघि कसरी बढ्ने हो। फुली नाकैमा के के छन् सपना तिम्रा आँखैमा, यही बेला पढ्ने हो, नत्र अघि कसरी बढ्ने हो। फुली नाकैमा के के छन् सपना तिम्रा आँखैमा, हे नानी के के छन् सपना तिम्रा आँखैमा।
वा, अब यस्तै छोटो छोटो तपाईँलाई मन परेका गीतहरू दुई चारवटा सुनौँ, हुन्छ?
हजुर हजुर हजुर। हे उजेली सेउ घाम होइनौ पोल्दिनौ मस्किड सेउ, मस्किड सेउ किन हो बोल्दिनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
ल अब एउटा सुनौँ दाजु, कुन हुनुहुन्छ?
म अर्को आदरणीय दाइ रामचन्द्र काफ्ले दाइले गाउनुभएको गीत 6 महिना जागिरे खाएँ काले कुर्तेले गीत सुनाउन चाहन्छु म।
हुन्छ। ओहो, लु लु लु, त्यो सुन्नै पर्ने
काला कुर्तैले 6 महिने जागिरी खाया, काला कुर्तैले, काला कुर्तैले 6 महिने जागिरी खाया, काला कुर्तैले। दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले, दैया मर्यो आफ्नै कालले म मरे सुर्तैले, 6 महिने जागिरी खाया काला कुर्तैले।
आफ्नै। तपाईँप्रति नि म अब एउटा सुन्न लाउँछु, तपाईँले चल्यो बतासा। अर्को के पो के ल्याइदेऊ कोसेली मिर्ची खानेलाई आउँछ, बिर्नी झोलामा आउँछ।
भिर्नी झोलामा आउँछ आउँछ आँटीकल दुइटै गीत।
त्यो गीत चाहिँ म यो पेपरलाई देखाउन चाहन्छु ल, जुन यहाँहरूले देखिएको पेपर हो मानव सेवा आश्रम, यहाँ लेखिएको नाम मानवता प्रबन्धन महाअभियान 2068-69 सालमा खुलेको मानव सेवा आश्रमले आजसम्म सडक आश्रित, सहयोगापेक्षी, अनाथ, असहाय लगायत जसलाई सहयोगको खाँचो छ उहाँहरूको लागि ठुलो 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 सेवा गर्नुभएको छ, जसमा रामजी अधिकारी सरको यो सुरुवाती हो।
हजुर,
रामजी सरको लागि तपाईँले भिर्नी झोलामा यो गीतका दुई टुक्का सुनाइदिनु होला।
एकदम।
यो भिडियो उहाँसम्म पनि पुर्याउन चाहन्छौँ हामी र सबै दर्शकसम्म पुर्याउन चाहन्छौँ। रामजी सरको लागि गाउनुहोस् त।
आँधी खोलामा, आँधी खोलामा, है आँधी खोलामा, आँधी खोलामा, क्या ल्याइदेऊ कोसेली बिरिनी झोलामा, क्या ल्याइदेऊ कोसेली बिरिनी झोलामा।
आँधी खोलामा
ए ए माछी मार्न खोली गए बल्सी भन्लान् फेरि, माछी मार्न खोली गए बल्सी भन्लान् फेरि, खोली नगई घरमै बसे अल्छी भन्लान् फेरि। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, हे क्या ल्याइदिउँ कोसेली बिरिनी झोलामा, क्या ल्याइदिउँ कोसेली बिरिनी झोलामा, क्या ल्याइदिउँ कोसेली बिरिनी झोलामा। हजुर,
के भन्न चाहनुहुन्छ दर्शकलाई, रामजी अधिकारी सरलाई र समग्र मानव सेवा आश्रमलाई?
मेरो संसारमा कोही पनि छैन, मेरो लागि संसार केही पनि होइन र मेरो संसार चाहिँ अँध्यारो छ, मेरो संसार शून्य छ। यस्ता अमूर्त विखण्डित विचलित सोच विचार र भावनामा आकाशमुनिको बास, सडकको साथ, ढुटो माटोको घाँस, मर्नु र बाँच्नुको दोसाँधबाट तडपिएको जिन्दगीलाई मानव सेवा आश्रममा ल्याएर सशक्त बनाउनु हुने र बाँच्न पाउने अधिकारलाई सुनिश्चितता दिइदिनु हुने आदरणीय मानव सेवा आश्रमका संवाददाता भनौँ अथवा चाहिँ मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय रामजी अधिकारी सरज्यूप्रति म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँप्रति सम्मान गर्न चाहन्छु। उहाँको त्यो जो हामीप्रति अतुलनीयता दिनुभएको जो सोच विचार जो चाहिँ योगदान छ, यो प्रति म एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म मुटुको कुनामा कलेजोको तुनाले बाँधिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
एकदमै thank you so much दाजु। तपाईँको बारेमा हामी अरू पनि स्टोरी कभर गर्न सकौँ। यो देशमा त्यस्ता मान्छे, तपाईँ जस्ता मान्छे धेरैजना हुनुहुन्छ, विभिन्न कारणले सडकमा आउनुभएको, सबैको आफ्नै कथा व्यथा छ। भोलिका दिनमा चाहिँ तपाईँलाई हेरेर कसैले नयाँ जीवन लिन सकोस्, पाउन सकोस्। Thank you so much दाजु है।